हेलो गाइज, यो चाहिँ नेपाल र चाइनाको बोर्डर हो। यो केरुङ नाका, यसलाई केरुङ भन्छ। यो केरुङ नाकाको छेउमै छ, आइपुगेको छु आज। आज 2078 साल 10को महिना 28 गते। निरु आज 28 गते होइन त? 28 गते। यहाँबाट यता यो चाइनातिर जाने बाटो रहेछ, चाइनाको रोड। यो यहाँ गेट लगाएको छ, यहाँबाट उतातिर जान प्रवेश निषेध गरिएको छ। यहाँबाट चाहिँ उता चाइना, यता नेपाल। यो केरुङ नाका, केरुङ नाका यत्रो यत्रो पहाडहरूले घेरिएको छ। यहाँ यस्तो छ कि बाँदर लड्ने भिर भने नि भयो, यस्तो ठाडै पहाड छ। यो पहाड काली लाग्दो पहाड छ, फेदबाट माथि फर्केर हेर्नु टोपी नै झर्छ, यस्तो किसिमको पहाड छ यहाँ। अब यो हामी केरुङ नाकामा आइपुगेको अवस्था। अब यहाँबाट यसो क्यामेरामा फोटो कैद गर्दै अब फेरि हामी उतै आफ्नै गन्तव्यतिर फर्किने छौँ। अनि के अरे निरु, कस्तो फिल भइरहेको तिमीलाई आज? रमाइलो लाग्छ? उफ्री उफ्री बाइकमा पछाडि पछाडि आएको त दुःख त लागेको छैन नि? छैन नि? जेस रमाइलो लागेको छ? ल ल आउजाउँ, अब फेरि हामी फर्कौँ है। यहाँ ढुङ्गा छ हेर। अब यही निरु बहिनी र म यो रसुवा घुमाउने नि, यही बहिनी छ मलाई साथी लिएर। यता यो चाइनाको बोर्डर यो गेट यसरी बन्द गरिएको अवस्था छ, उता जान नदिने रहेछ। यहाँ यस्तो छ। अब यहाँ वार्निङहरू यस्तो यस्तो छ, यहाँ प्रवेश निषेधमा चाहिँ यस्तो यस्तो बोर्ड लगाएको छ है। यहाँ यसरी बोर्ड लगाएको छ, अनुमति बिना प्रवेश निषेध भनिएर। यो चाइनाकोमा चाहिँ लगाएको छैन र तर पुरै भोटे तालचा नलगाए पनि पुरै बन्द गरेको अवस्था छ। यहाँ कोही छैन, सुनसान छ। यो काम गर्ने कामदारहरू पनि जस अहिले खानाको टाइमले गर्दाखेरि होला, अहिले चाहिँ सबै सुनसान छ। यहाँ कामदारहरू पनि कोही पनि देखिएको छैन। यहाँ निरु बहिनी र म मात्रै चाहिँ यसो के फोटो कैद गर्दै आउँदै गरेको छ। तर एक कप चिया पनि खाएको छैन हामीले बाटोमा, कहीँ नरोकिकन कहाँ कहाँ हो के हो भनेर। खास गरी टिमुरीसम्म जाउँ न त दाइ, टिमुरीसम्म चाहिँ घुमौँ भनेर आएको थियो। यसो म्यापमा टिमुरीसम्म पुगिसकेपछि म्यापमा हेर्दाखेरि चाहिँ 4 किलोमिटर देखायो केरुङ नाका। त्यसले गर्दाखेरि 4 किलोमिटर कति नै लाग्ला र भनेर चाहिँ यता अगाडितर्फ हामी बढ्यौँ। जाउँ उतैबाट खिचौँ ल फोटो है। बाटो यस्तो छ, यो बन्दै गरेको अवस्था छ, यस्तो यत्रो पहाडहरू फोर्दैछ। यहाँ यो बाटो विस्तार हुँदैछ यो केरुङ नाका। यस्तो छ। खोइ यहाँ अहिले कुनै सुनसान छ यहाँको माहौल। यस्तो मजाको घाम लागिरहेको छ, यसरी सूर्यनारायण भगवान् यसरी मजाले लागिरहेको अवस्था छ। हामीलाई मौसमले राम्रो चाहिँ चान्स दिएको छ, त्यसले गर्दा पनि यहाँसम्म आइपुग्यौँ केरुङ नाका। अब यहाँबाट यो बाइक हामीले बाइक हो तल बाइक यतातिर ल्याउन नदिँदो रहेछ, यो काम भएकोले गर्दाखेरि होला। त्यहाँ हामीलाई सुरक्षाकर्मीले बाइक यतातिर पार्किङ गर्नुहोस् अनि बाइक फुट हिँडेर जानुहोस्, यहाँबाट 5 मिनट लाग्छ भनेर भन्नुभयो। अनि त्यही भएर हामी चाहिँ यतातिर आयौँ बाइक त्यहाँ पार्किङ गरेर। अनि यो खोला यस्तो मजाले हरर सरर बगेको अवस्था छ। खोला चाहिँ यसरी बगेको अवस्था छ यो पहाडको चेपबाट। घुम्दै फिर्दै अब केरुङ नाकाबाट हामी फेरि फर्किँदै गरेको अवस्था छ। यहाँनिर चाहिँ अब जलविद्युत को आयोजना हो कि के हो जस्तो लागिरहेछ, तर यहाँको स्थानीयलाई सोध्यो भने थाहा होला। खासै हामी पनि नयाँ भएकोले गर्दाखेरि कुनै कुरा पनि जानकारी भएन, जानकारी नभए पनि यहाँ क्यामेरामा चाहिँ कैद गरेको छु मैले। बाटो यस्तो छ केरुङको चाहिँ बाटो चाहिँ लास्टै डेन्जर बाटो छ। तपाईँको ठाउँ ठाउँमा चाहिँ यस्तो डेन्जर बाटो छ कि तपाईँको बाइचान्स फुत्क्यो भनेदेखि हात एकतिर खुट्टा एकतिर हुन्छ, हड्डी बटाउनु पर्ने अवस्था। त्यस्तो खालको भिरहरू हामीले पार गर्दै गर्दै यहाँ केरुङ नाका आइपुगेको थियौँ। यस्तै छ यहाँको माहौल।
है बहिनी पछि पछि आउँदैछ। म चाहिँ अगाडि यस्तो हावा आइरहेछ कि हेर्नुहोस्, हावा बहुत जोडले हावा चलेको अवस्था छ यहाँ। यहाँ चाहिँ यो खोलाको किनारे भोटेकोशी खोला भन्दो रहेछ यसलाई। यस्तोसम्म चाहिँ हावा लागिरहेछ, तर राम्रो छ। खोइ माथि माथि पाहाडतिर यस्तो छेउछाउतिरको बस्तीहरू पनि खासै मैले देखिनँ। जता हेर्दा पनि यस्तो पुरा खाली छ। यस्तो भिरमा कहाँबाट मान्छे बास बस्नु र है। तल चाहिँ यस्तो यस्तो चाहिँ ऊ बनाएको अवस्था छ। ल यही हो, हामी केरुङ नाकाबाट चाहिँ आएर यहाँ यस्तो यस्तो माहौलहरू यस्तो खोलाको किनारमा यस्तो यस्तो चाहिँ बनाएको अवस्था रहेछ है। अब हामी अलिक पर गइसकेपछि कफी सफी पिउँछौँ। कफी सफी पिएर अनि फेरि हाम्रो गन्तव्यतिर उतै रसुवा धुन्चेतिर नै फर्किन्छौँ। अब बाटो त्यस्तै छ, डेन्जर बाटो छ। अनि यहाँ निरु बहिनीको कपडा हेरौँ न, यस्तो जोडले लगाएको छ कि जाडो लाग्छ भनेर कस्तो सेफ भएर आएकी छ कि बाफ्रे, डम्म लगाएर आएको छ। चिसो छ, त्यही भएकोले गर्दाखेरि प्रायः जसो यहाँनिर सबै अब चिसो कारणले गर्दाखेरि होला सेफ पनि हुनुपर्छ। ल हाम्रो केरुङ नाकाको पहाड यो। अब यहाँको यस्तै छ केरुङ नाका। अब जो कोहीले नदेखेको साथीभाइहरूले इष्टमित्रहरूले पनि अब यही भिडियो मार्फतबाट देख्न सक्नुहुनेछ हुनेछ। अब फेरि अर्को छ, अब तलतिर गइसकेपछि फेरि अर्को भिडियो बनाएर फेरि युट्युबमा हाल्ने प्रयास गर्दैछु। अहिलेलाई बाई बाई।